आधा मिनटमा सिद्ध्याउँछु। सभामुखज्यू अनि सबै विशिष्ट व्यक्तिहरू सबैलाई मेरो यथोचित अभिवादन छ। मलाई एक मिनटको समय थाहा छ, त्यो पनि लाग्दैन। पोहोर साल म बीबीसीबाट रिटायर भएर 10 वर्ष बसिसकेपछि एकाएक खबर आयो लन्डनमा, तपाईँलाई चाहिँ हामी यो सम्मान गर्न चाहन्छौँ भनेर मलाई खबर आयो। म त एकछिन रणबोल्लमा परेँ कि के होला, मैले के परेको त छैन जस्तो लाग्यो। अनि तैपनि म लो प्रोफाइलमा बस्ने मान्छे, म जहिले पनि त्यसै रहने। अनि यो कस्तो होला, फेरि अहिलेको कुरा पनि बिग बिग अनलाइन पोर्टलहरू छन् भनेर। हुन त फेरि मैले के सम्झेँ भने आजभन्दा 7-8 वर्ष अगाडि हाम्रो नेपाल ब्रिटेन डट कमले पनि त्यस्तै गरेर मलाई सम्मानित गर्नुभएको थियो। उसमा नि उहाँको उस्तै उस्तै होला नि त भनेर अनि मैले उहाँको यो अनलाइनहरू हेरेँ। अनि हेरेपछि मलाई निकै चित्त बुझ्यो र धेरै कुराहरू आज पनि यहाँ प्रकट भइसकेका छन्, यो पोर्टलले के गर्दो रहेछ भनेर। त्यसबाट प्रभावित भएर मैले कृतज्ञताका साथ मैले त्यो गत वर्षको सम्मान ग्रहण गर्ने सौभाग्य पाएको थिएँ। त्यसबाट म साह्रै गौरवान्वित भएको छु। त्यो ओझ अझै पनि बाँकी छ, के गरौँ भन्ने। र आज सँगसँगै अब मेरो मित्र पूर्व सहकर्मी, अब आज भोलि त अब उहाँलाई नहेरी हुँदैन, यदि संसारमा बाँच्ने हो भनेदेखि उहाँबाट चाहिँ त्यस्तो किसिमको जानकारीहरू, शिक्षाहरू लिनुपर्छ। त्यही मित्र आज यहाँ सम्मानित हुँदै हुनुहुन्छ भन्ने सुनेर म कुनै पनि हातमा रोक्न नसकिएर म यहाँ आइपुगेँ। धन्यवाद। यति भन्दै म आगे जान्छु।
धन्यवाद सर। कस्तो यो अवसर छ, हामीले गैर आवासीय नेपाली सङ्घका तिनैजना अध्यक्षलाई अगाडि राखेर बीबीसी नेपाली सेवाका पूर्व प्रमुखको उपस्थितिमा, महामहिम राजदूतको यो उपस्थितिमा हामी सम्मान गर्ने मौका पाएका छौँ। म डाक्टर उपेन्द्र महतोजीलाई उठेर कृपया आफ्नो यो आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु र म आमन्त्रण गर्न चाहन्छु उपेन्द्र महतोज्यू, यस्तै गरी डाक्टर शेष कले, जीवा लामिछानेज्यू, महामहिम राजदूतज्यू, कुमार पन्त, रामप्रताप थापा र विशेष अतिथिको रूपमा रहनुभएका खगेन्द्रजी हुनुहुन्छ नै, हामी सम्मान गर्नेछौँ। हजुर, र सम्मानको लागि कृपया यहाँहरूको जोरदार ताली कृपया। खाजा चाहिँ आज तिनवटै अध्यक्षहरूबाट लगाइदिनु पर्यो संयुक्त रूपमा। यस्तै गरी महामहिम राजदूतज्यू र खगेन्द्र नेपालीज्यू उहाँलाई सम्मानपत्र प्रदान गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सम्मानपत्र एकपटक पढेर सुनाऊ पहिले सम्मानपत्र। धन्यवाद छ, हस्तान्तरण गरिसक्नु भएको छ, धन्यवाद छ। हुन्छ, आज हामी खगेन्द्र दाईको आवाजबाट सुन्छौँ।
यो सम्मान पत्रमा लेखिएको छ, सम्मान पत्र विगत 2 दशकदेखि वातावरण र जलवायु परिवर्तनबाट हिमाली क्षेत्रको जनजीविकामा परिरहेको प्रभावका सम्बन्धमा पत्रकारिताका माध्यमबाट विश्वव्यापी जागरुकता सृजना गर्न पुर्याउनु भएको विशेष योगदानको उच्च कदर गर्दै बीबीसी विश्व सेवाका वातावरण संवाददाता तपाईँ श्री नवीन सिंह खड्कालाई यो सम्मान पत्र प्रदान गरिएको छ। नेपालीनेपाली.com, सबै नेपालीको खबर।
सानो सानो चाहिँ भेट्नु भएन जस्तो छ।
अब सानो चाहिँ भेटिन, त्यसमा 4वटा सही छ, त्यहाँ कहाँबाट सौभाग्य मेरो पनि नाउँ परेको छ,
तपाईँको सही चाहिँ देख्नु भयो होइन?
मैले देखेँ, चिने पनि, किर्ते होइन। अनि त्यस्तै विशेष अतिथि जीवा लामिछाने, प्रमुख अतिथि रमेश प्रसाद खनाल र प्रधान सम्पादक बसन्त राणाबाट नेपालीनेपालीडटकम तेस्रो वार्षिकोत्सव समारोह 28 जुलाई 2017, फ्र्याङ्कफर्ट, जर्मनी।
नवीनजीको आफ्नो अनुभव र सम्मानित भइसकेपछि आफ्नो विचार कृपया राखिदिनु होला।
हामी रिपोर्ट गर्ने मान्छे हौँ, त्यस कारणले राम्रो वक्ता हुन सक्दैनौँ। म यति मात्र भन्न चाहन्छु कि हामी जुन काम गर्छौँ त्यो अरू पेसा जस्तै हो। सबै पेसाको आफ्नो जिम्मेवारी हुन्छ, सबैले आफ्नो काम गरिरहेका हुन्छन्, हामी पनि आफै हाम्रो काम गर्छौँ। र त्यो काम गर्ने क्रममा यस्तो रिकग्निसन, यो मूल्याङ्कनले त्यो आगोलाई झन् दन्काउँछ। मैले जब उहाँले मलाई खबर गर्नुभयो, मैले उहाँलाई यही भनेको थिएँ, यसले मलाई, म भित्रको आगोलाई त दन्काउँछ नै, तर हाम्रो भावी पुस्ता, अब आउने पत्रकारहरूलाई पनि प्रेरणा दिन्छ। जर्नलिजम गर्नुपर्दो रहेछ, किन गर्नुपर्दो रहेछ, के के गर्न सकिँदो रहेछ, त्यो त एउटा सुरुवात हो। मैले खासै केही गरेको जस्तो लाग्दैन, आफ्नो काम मात्र गरेको हुँ, त्यसमा थोरै गल्तीहरू पनि छन् होला, तर आउँदा जुन जेनेरेसन, आउँदो पुस्ताले धेरै गर्नु छ। र यही क्लाइमेट चेन्जको कन्टेक्स्टमा हामी नेपाली, हाम्रो न्युज बढी पोलिटिसाइज्ड, राजनीतिक भुमरीमा हामी रुमलिरहेको स्थितिमा यो जुन समस्याहरूले नेपालीहरू ग्रसित छन् अहिले, यो बारेमा बुझ्न, चर्चा गर्न र यसको समस्यातर्फ हामी उन्मुख हुन धेरै जरुरी छ। र म जस्तो पत्रकारले मलाई लाग्छ त्यसमा केही गर्न सक्छ। त्यो गर्नको लागि यहाँले हामीलाई ऊर्जा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद छ नवीनजी यहाँलाई। र हामी पहिलो चरण र यो विशेष सम्मानको कार्यक्रम यहाँ सकेका छौँ र छोटो रूपमा हाम्रो डाक्टर साहब आउनु भएको छ, उपेन्द्र महतोजी। हुन त हामीले यसअघि नै गरियो, दोस्रो सेसनको हाम्रो कार्यक्रम पनि हुँदैछ। छोटो रूपमा आफ्नो विचार राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
आदरणीय साथीहरू, सबभन्दा पहिला विदेशमा बसेर पनि नेपालको कला संस्कृति र नेपाली भाषा सँगसँगै नेपालको बारेमा, नेपालीहरूको बारेमा जुन रूपमा तपाईहरूले सही रूपमा मूल्याङ्कन गरी काम गरिराख्नु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरू सही रूपको ऐना हो। कसैले आफ्नो मुख हेरे पछाडि आफ्नो मुख खराब छ भनेर ऐनालाई गाली गर्छन् भनेदेखि तपाईहरू त्यो म नै खराब हो कि भनेर त्यो ऐनालाई फुटाउने या बिगार्ने या सपार्नेतिर नलाग्नुहोस्। ऐना भनेको ऐना हो। मुख हेर्नेले आफ्नो मुखलाई सही बनाउनु पर्यो, सफा गर्नु पर्यो र राम्रो बनाउनु पर्यो। जस्तो छ त्यस्तै देखिन्छ, जस्तो हुन्छ त्यस्तै भन्नुपर्छ। त्यो कुरामा तपाईहरूलाई ठुलो एउटा आत्मबल मिलोस्, शक्ति मिलोस् र समझदारी मिलोस्। अवश्य पनि तपाईहरूको हातमा यस्तो हतियार छ जसलाई न एयरपोर्टमा रोक्न मिल्छ न मनबाट रोक्न मिल्छ। त्यो हतियार चलाए पछाडि फेरि राम्रो मात्रै हुन्छ भन्न सकिँदैनन्, नराम्रो परिणाम पनि हुन्छ। मानिसलाई बनाउन वर्षौँ लाग्छ, बिगार्न एक क्षण पनि लाग्दैन। ती कुरालाई तपाईँहरू जिम्मेवारीको रूपमा बुझ्नु भएको छ भने मैले महसुस गरेको छु। यसमा अझै जति विदेशमा बस्ने नेपालीहरूले नेपाल सम्बन्धी पत्रकारिता गरिराख्नु भएको छ, मलाई लाग्छ प्रत्येकको मनमा एउटै कुरा के छ भनेदेखि मेरो देश राम्रो होस्, मेरो देश समृद्ध होस्, मेरो देशको इज्जत संसारभरि बढोस्, यो मनमा राखेको यही भावना अझै बढ्दै जाओस्, अझै तपाईँहरू सफलताको उचाइमा अझै धेरै माथि पुग्नुहोस्, यो मेरो शुभकामना छ। र तपाईँ हामी लेखेको पनि र जसको बारेमा लेखिएको छ तिनीहरू पनि सँगै बस्दाखेरि गल्ती गरिएको रहेछ भने गल्ती महसुस गरौँ, गल्ती गरिएको रहेनछ भने खुसी साथ हाँसेर भेट्ने जहिले पनि गर्नुहोस्। यसले दुवैजनालाई फाइदा हुन्छ, लेख्नेलाई पनि र लेखिएकालाई पनि। त्यसकारण यही शुभकामना दिँदै हाम्रा नेपाली साथीहरूलाई पत्रकारिता एउटा प्रोफेसनलको रूपमा पनि अगाडि बढाउन सकिन्छन्, आफ्नो एउटा मेन प्रोफेसनको रूपमा पनि र एउटा हबीको रूपमा पनि। तर यो हबी धेरै जिम्मेवारपूर्ण हबी हो, त्यसकारण यसलाई जिम्मेवारीपूर्ण नै वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको सफलताको शुभकामना दिँदै म तपाईँहरूसँग भेट्दाखेरि प्रत्येक नेपालीहरूले हाँसिराख्ने, ओहो गजब लेख्नु भएको छ नि, ए वास्तवमा तपाईँले यस्तो लेखिदिनु हो कि यसबाट म धेरै सचेत भएको छु, यस्ता कुराहरू मात्रै सुन्न पाओस्। धन्यवाद। र तपाईँको चाहिँ वार्षिक जुन उपलक्ष्यमा हार्दिक शुभकामना छ। तपाईँ धेरै राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्।
अब छोटो रूपमा भ्याउनको लागि हामी अगाडि बढिहालौँ। यो प्यानल डिस्कसन छ, एकदमै सटिक रूपमा विशेष गरी मिडिया र गैर आवासीय नेपाली सङ्घमा आएका कुराहरू पनि आउँछन्। तसर्थ हामी गैर आवासीय नेपाली सङ्घमा अलिकति यो मिडियासँग अब्बल रहनुभएका गैर आवासीय नेपाली सङ्घको तर्फबाट पूर्व अध्यक्ष तथा वर्तमान प्रमुख संरक्षक जीव लामिछानेज्यूलाई प्यानलमा उभाएका छौँ। जोरदार ताली। र विशेष गरी उहाँले युरोपको नेपाली मिडियामा जस्तो एनआरएनसँगको सहकार्य कस्तो छ, कस्तो हुनुपर्छ यो विषयमा राखिदिनु भयो भने कम्तीमा हामी पत्रकार साथीहरू हामीले जुन दिन खोजेका छौँ त्यसलाई राम्रो हुन्थ्यो। मैले केही दिन अगाडि उहाँलाई इमेल गरेर यो टपिक्सको बारेमा पनि जानकारी गराइसकेको छु। यस्तै गरी हामीले यहाँ अर्का प्यानलिस्टलाई पाएका छौँ जो बीबीसीमा 3 दशक लामो समय काम गर्नुभएका खगेन्द्र नेपाली, बीबीसी नेपाली सेवाका पूर्व प्रमुख हुनुहुन्छ। कृपया खगेन्द्र नेपालीज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु र विशेष गरी उहाँले यो छलफलबारेको अन्तिममा टिप्पणी गर्नुहुनेछ भन्ने आशा पनि छ। यस्तै गरी अहिले बीबीसी नेपाली सेवामा कार्यरत पत्रकार म यहाँ आमन्त्रण गर्न चाहन्छु भगीरथ योगीज्यूलाई। विशेष गरी सूचना विधिको विकासले मिडिया।